सुरक्षित संस्थानको रूपमा प्राप्त जिम्मेवारीलाई जनताको घर घरसम्म उपसभापति कृष्ण केसीज्यू। नेपाल सांस्कृतिक सङ्घले आफ्नो 18औं आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण सांस्कृतिक कर्मीहरूलाई हार्दिक का लागि लोकतान्त्रिक संस्कृति भन्ने मूल नाराका साथमा आफ्ना हरेक गतिविधिमा नेपाल सांस्कृतिक महासङ्घ खरो रूपमा हाम्रो हौसला बढाउन आउनुभएका यहाँहरू सम्पूर्ण पुनः स्वागत गर्दै आफ्ना शब्दहरूलाई विश्राम दिन्छु।
कष्ट र सङ्घर्ष गरेर दार्चुला हुँदै पूर्व मेचीसम्मको सम्पूर्ण जिल्लाबाट साथीहरू आउनुभएको छ। यहाँ काङ्ग्रेस पार्टीसँग सम्बद्ध रहेर नेपाली कङ्ग्रेसको नीति र सिद्धान्तमा अडिग रहेर पार्टीप्रति जनमत हामी आफ्नो क्षेत्रमा रहेर गरेका योगदानहरूको पक्कै पनि मूल्याङ्कन हुने नै छ। यसतर्फ हामी निराश हुनुपर्ने अवस्था छैन। साथ अनुरोध गर्दछु।
जिल्लाबाट नेपाल सांस्कृतिक महासङ्घको बर्थडेमा आज हाम्रो 18th बर्थडेलाई प्रज्वलन क्ल्यापिङ गर्दछु। Now यसको चाहिँ योग्यता निर्माण होस्, म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र यसैबीचमा नेपाली कङ्ग्रेसको वरिष्ठ नेताका आग्रह अनुसार म आफ्नो कुरालाई अगाडि बढाउन चाहन्छु। म सिधै विषयमा प्रवेश गर्न चाहन्छु र म शब्दहरूले अलि बढी छुने टाइपको मान्छे पनि हुँ। Life doesn't have any colour. म तपाईँहरूको ध्यान आकर्षण भन्ने कुरा त्यो व्यक्तिको इच्छामा, व्यक्तिको चाहनामा निर्धारण हुन्छ र सांस्कृतिक हिसाबको मैले देखिराखेको छु। म देखिराखेको छु हाम्रो प्राज्ञ याक्काजी यहाँ फोटो खिचिराख्नु भएको छ। म देखिराखेको छु विपिन किरणजी त्यहाँ सानो विषय छैन। त्यही कारणले गर्दाखेरि म हृदयदेखि नै आभारी प्रकट गर्न चाहन्छु। तपाईँहरूको डेडिकेसन, तपाईँहरूको लगाव यसका लागि चाहिँ म हृदयबाट। अहिले पनि मेरो घरमा मोनालिसाको चित्र छ। म दिनानुदिन मोनालिसालाई हेर्छु। बच्चा बेलाको दृष्टिकोण एउटा थियो मोनालिसालाई हेर्ने र आजको दृष्टिकोण जुन समाजमा छोरी मान्छेहरू बुर्काभित्र हुन्थे, बुर्का खोलेर छोरी मान्छेको चाहिँ चित्र बनाइदिएको कारणले गर्दा मोनालिसाको चित्र चाहिँ नि अत्यधिक होसका साथ बुझ्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। म कहिलेकाहीँ सुन्छु, बब मार्लीलाई सुन्छु, don't give up के गर्नुहुन्छ। नाटककर्मीहरूले जब नाटक निर्माण गर्न सुरुवात गर्नुहुन्छ त्यो एउटा रेभोल्युसनको झिल्को भएर आउँछ भन्ने मलाई लाग्छ। म आज स्मरण गर्न चाहन्छु मदन कृष्ण श्रेष्ठ, हरिवंश अनि कन्जुस्याइँ गर्नुहुन्न भन्ने म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तीनवटा विषय छ, कसलाई उदाहरण दिने? उदाहरण दिँदै गर्दा व्यक्तिगत रूपले फलानुको मात्र चर्चा गर्यौँ भन्ने कुरा आउनु। अघि नै चाहे त्यो चाहिँ विदुरमा बजाइएका मादलहरू हुन्, त्यसको आफ्नै किसिमको सौन्दर्य र त्यसको आफ्नै किसिमको तेज छ भन्ने कुरा म यहाँनिर बुझ्न सक्दिनँ। तीर्थदायीको राजनैतिक जीवन, तीर्थदायीको आर्थिक जीवन। जोगेन्द्र
त्यसै गरी 1 नम्बर प्रदेश कोशी प्रदेशबाट